नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। माओवादी केन्द्रको नेतृत्व दाहालले छाड्नुपर्ने नेता जनार्दन शर्माको प्रस्ताव, दाहाल संरक्षक भएर बस्नुपर्ने भनाई। भारतीय विदेश सचिव विक्रम मिश्री दुई दिने भ्रमणको लागि काठमाडौँमा राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग उच्च स्तरीय भेट गर्ने। हुम्लाको सिमीकोट लाप्चा सडक सधैँ चल्ने गरी निर्माण गर्ने अर्थमन्त्रीको आश्वासन। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने प्रतिबद्धता।
मन्त्रालय सडक विभागसँग म कुराकानी गर्छु।
अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादीमा नेतृत्व फेर्न प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालले पार्टी नेतृत्व छाड्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टीको स्थायी कमिटी बैठकमा उनले अध्यक्ष दाहाल अब संरक्षक भएर बस्नुपर्ने प्रस्ताव गरेका हुन्। दाहालको हालसम्मको योगदानलाई स्थापित गर्न, बाँकी समय उनको भूमिकालाई सुनिश्चित गर्न, वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका उनले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्नुपर्ने शर्माको प्रस्ताव छ। शर्माले युवालाई सांगठनिक नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव पनि गरेका छन्। उनले आफ्नो प्रस्तावलाई पूर्वाग्रहको रूपमा नलिन पनि अनुरोध गरेका छन्। उनले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी 3 प्रस्ताव समेत बैठकमा राखेका छन्। उनले हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम, अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्न पनि शर्माको प्रस्ताव छ। हालको केन्द्रीय कमिटी भङ्ग गरी अध्यक्ष दाहालको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्न पनि उनको माग छ। बैठकमा उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 12 पृष्ठको र फुटबारे चलाइएका हल्ला शीर्षकमा थप 2 पृष्ठ लामो प्रस्ताव पेश गरेका हुन्। पार्टीभित्र अन्तरसङ्घर्ष सञ्चालन र व्यवस्थापन गर्ने कार्यप्रति अरुचि बढ्दै गएको, फरक मतको सम्मान गर्ने संस्कार मासिँदै गएको र कम्युनिस्ट मूल्य मान्यता अनुसार सामूहिक छलफल बहसको परिपाटी कमजोर हुन पुगेको उनको निष्कर्ष छ। सरकारमा रहँदा बालुवाटारबाटै कहिले आफू त कहिले अर्का उपमहासचिव पुन विरुद्ध दुष्प्रचार गरिएको, प्रतिशोध साध्न पार्टीभित्र राज्य शक्ति प्रयोग गर्न खोजेको, पार्टीभित्र विभिन्न तहका नेताहरूलाई फुटाउन खोजेको समेत शर्माको आरोप छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। पार्टी कार्यालय सानेपा ललितपुरमा जारी बैठकमा केन्द्रीय सदस्यहरूले 11 बुँदामा आधारित भएर धारणा राख्ने क्रम जारी रहनेछ। बुधबारबाट सुरु भएको बैठकमा उपसभापति पूर्णबहादुर खड्का सहित महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले विभिन्न एजेन्डा प्रस्तुत गरेका थिए। केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने बताइएको छ। कंग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा एमालेसँग गठबन्धन बन्नुको औचित्य पुष्टि गर्नुपर्ने आवाज उठेको छ। त्यस्तै प्रतिपक्षमा हुँदा आफूले उठाएका सहकारी ठगी, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका विषयलाई सरकारले टुङ्गो लगाउनुपर्ने विषय समेत उठाएका छन्। न्याय निरूपणसम्म लैजान पनि सत्तारूढ कंग्रेसलाई दबाव बढेको छ। अर्कातिर भ्रष्टाचारका विभिन्न प्रकरणबाट उम्किनको लागि दुई ठूला दल मिलेको भन्ने आरोपको जवाब दिनुपर्ने माग पनि कंग्रेस बैठकमा उठेको छ। भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आइपुगेका छन्। आफ्नो दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएका उनी आज बिहान आइपुगेका हुन्। उनलाई विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गरिन्।
विदेश सचिव मिश्रीको भ्रमणले दुई देशबीच नियमित उच्चस्तरीय भेटघाटको परम्परालाई निरन्तरता दिनका साथै भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकतालाई प्रतिबिम्बित गर्ने बताइएको छ। भारत सरकारको सहयोगमा नेपालमा ठूला पूर्वाधार तथा कनेक्टिभिटी परियोजनाहरू सम्पन्न हुनका साथै नयाँ परियोजनाहरू अघि बढिरहेको भन्दै भारतीय विदेश मन्त्रालयले यसबाट पछिल्ला वर्षहरूमा दुई देशबीचको द्विपक्षीय सहकार्य अझ मजबुत भएको पनि दावी गरेका छ। मिश्रीले आज नेपाल भाषा परिषदको नवनिर्मित भवनको उद्घाटन गरेका छन्। उनले आज दिउँसो 2:45 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गर्ने कार्यक्रम छ। त्यसपछि उनले प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री आर्जु राणा, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनी सोमबार स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। आज राष्ट्रिय युवा परिषदद्वारा ललितपुरमा आयोजित कार्यक्रममा उनले 2072को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै र परिमार्जित गर्दै कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री सिंहले अहिले भएका अधिकारहरू कसरी कार्यान्वयन गर्ने, बढीभन्दा बढी देशका लागि फाइदा कसरी गराउने भन्नेतिर लाग्नुपर्ने पनि बताए।
संसदीय शासन प्रणाली त छ नि त। यो चाहिँ अहिले चाहिँ जुन भएको चाहिँ जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई चाहिँ अब कसले हामीले चाहिँ कार्यान्वयन गर्ने, त्यसबाट चाहिँ बढी से बढी हामीले चाहिँ देशको लागि चाहिँ फाइदा कसरी गराउने भन्नेतिर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि यो चाहिँ भएको अधिकार, प्राप्त गरेको अधिकारलाई मिनिमाइज गरेर यो चाहिँ केही होइन, अझ बढी चाहिन्छ भनेर भएको पनि गुम्ने, अर्को चाहिँ भविष्य के हुने, के प्राप्त हुन्छ त्यो केही थाहा नहुने गरिकन हामीहरूले चाहिँ हाम्रो चाहिँ विचारहरू र यो अभियानहरू अगाडि बढाउँदाखेरि त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
आरोप लगाएर मात्रै समाज र देशको अवस्था नसुध्रिने भन्दै उप प्रधानमन्त्री सिंहले अधिकारको कुरा मात्रै गर्ने तर जिम्मेवारी र दायित्व बिर्सने कुरा राम्रो नभएको बताए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सत्ता परिवर्तन गर्ने राजनीति गर्न नहुने बताए।
शिक्षा र खेलकुद एक ठाउँ मन्त्रालय हुन सकेन भने, विद्यार्थीहरूलाई खेलकुद त्यसमा जोड्न सक्नुभयो भने, विद्यार्थीहरूले कुदाउन सक्नुभयो भने, गुडाउन सक्नुभयो भने, उफार्न गर्न सक्नुभयो भने, जम्प गराउन सक्नुभयो भने त्यो विद्यार्थी पढाइ पनि कमजोर हुन्छ, लिडरसिप पनि बढ्न सक्दैन, ऊ अगाडि पनि बढ्न सक्दैन। त्यसै कारणले विद्यार्थी कालमा नै उसलाई उफार्ने, कुदाउने, फलाउने, लिडरसिप बनाउने हो विद्यार्थीमा, त राजनीति होइन कि अब हामीले सत्ता परिवर्तन गर्ने राजनीति होइन, अब हामी समाज परिवर्तन गर्ने राजनीति चाहेको छ, हामी विकासको राजनीति चाहेको छ, अब यो समाजले उठाउने राजनीति चाहेको छ।
मन्त्री चौधरीले अब समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्ने बताए। युवा तथा खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट दिएको भन्दै उनले असन्तुष्टि समेत जनाए। खेलकुद मन्त्री चौधरीले सरकारले भदौ महिनाभित्र नै युवा नीति ल्याउने पनि बताए। हुम्लाको सिमीकोट लिमी लाप्चा सडक सधैँ चल्न सक्ने गरी निर्माण गरिने भएको छ। लिमीवासीसँगको भेटमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सिमीकोट लिमी लाप्चा सडकलाई महत्त्व दिएर सम्पन्न गर्ने बताएका हुन्। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्न सरकारले प्राथमिकताको साथ काम गर्ने उल्लेख गर्दै मन्त्री पौडेलले हिल्सा नाकालाई सहज ढङ्गले आवतजावत गर्न सक्ने बनाउनु पर्ने बताए।
हिंसा जाने सडक चाहिँ कर्णाली राजमार्ग हाम्रो चाहिँ उच्च प्राथमिकताको विषय हो। अब यसलाई चाहिँ बजेट छुट्याउँदै जानुपर्छ, थप्दै जानुपर्छ होइन। त्यो हामी त्यो काम पनि हामी गरौँला, गर्छौँ नै। यो चाहिँ एलाइनमेन्ट करेक्सन गर्ने कुरा तपाईँले गर्नुभएको छ, यसको लागि म चाहिँ भौतिक योजना मन्त्रालय सडक विभागसँग म कुराकानी गर्छु।
सो क्रममा लिमी उपत्यकावासीले किसानलाई जीविकोपार्जनको लागि विशेष अनुदानको व्यवस्था गर्न ध्यानाकर्षण गराए।
पर्यटकीय उपत्यका भएकाले कैलाश मानसरोवर दर्शन गर्ने स्थानको लाप्चामा हाइलाइन पार्क बनाउनको लागि आवश्यक अध्ययन अनुसन्धानसहित बजेट व्यवस्थापन गर्न अनुरोध गरेको छ। यसले पर्यटक प्रबन्धनमा मद्दत पुग्नका साथै स्थानीयवासीको आय आर्जनमा वृद्धि हुने भएकाले जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा लिएको स्थानीयहरूको भनाइरहेको छ। स्थानीयवासीले जलवायु परिवर्तनका कारण त्यहाँको जीवन पद्धतिमा आएको परिवर्तनका कारण स्थानीयवासी तथा जैविक सम्पदाहरू प्रभावित भएकाले जलवायु न्याय विशेष कार्यक्रम सञ्चालन गर्न आग्रह गरेका छन्। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन सरकारसँग माग गरेका हुन्।
हिंसा जाने सडक चाहिँ कर्णाली राजमार्ग
जनता समाजवादी पार्टी जसपा नेपालको नवगठित केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। आगामी साउन 30 गतेसम्म चल्ने बैठकमा मुलुकको समसामयिक राजनैतिक विषय, पार्टीको संगठन सुदृढीकरण लगायत विषयमा छलफल हुनेछ। बैठकमा वर्तमान राष्ट्रिय राजनैतिक सन्दर्भमा पार्टीको भूमिका, पार्टीको वैचारिक एवं सैद्धान्तिक अवधारणा तथा संविधान संशोधनको आवश्यकता र अपरिहार्यता सम्बन्धमा छलफल हुनेछ। बैठकमा एकताको राष्ट्रिय महाधिवेशनले तय गरेको पार्टीको वैचारिक सैद्धान्तिक अवधारणा, वर्तमान राष्ट्रिय राजनैतिक अवस्थाबारे छलफल हुने जसपा नेपालले जनाएको छ। वर्तमान भूराजनैतिक परिस्थिति र नेपालको परराष्ट्र नीति तथा सम्बन्ध बैठकको कार्यसूची रहेको छ। त्यस्तै पहिचान र राष्ट्रिय जातीय मुक्तिको सवाल, समाजवाद सम्बन्धी अवधारणा, जसपा नेपालको आदर्श, वैचारिक एवं सैद्धान्तिक अवधारणा तथा संविधान संशोधनको आवश्यकता र अपरिहार्यता सम्बन्धमा छलफल हुनेछ। स्थानीय तह, प्रदेश सभा र संसदमा पार्टीको भूमिका, पार्टी विस्तार तथा सुदृढीकरण कार्ययोजना सम्बन्धमा पनि छलफल हुने जनाएको छ। देशव्यापी रूपमा जनपरिचालन अभियान, सदस्यता वितरण, संगठन निर्माण र परिचालन, प्रशिक्षण, सेमिनार, गोष्ठी, जनसभा लगायत आवश्यक कार्यक्रम सम्बन्धमा कार्ययोजना तथा कार्यक्रम निर्माण लगायत विषयमा बैठकमा विचार विमर्श हुने बताएको छ। बैठकले अभियान सम्बन्धी कार्यक्रम सम्पन्न गर्न समयावधि निर्धारण गर्ने र केन्द्रीय सदस्यलाई जिल्ला, महानगर, नगर लगायत स्थानीय तहको अभियन्ताको रूपमा जिम्मेवारी दिइने जनाइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले नेकपा एमाले सरकारको नेतृत्व गर्दा अन्य पार्टीले नेतृत्व गर्दाको भन्दा फरक हुनुपर्ने बताए। एमाले वीरेन्द्रनगरले सुर्खेतमा आयोजना गरेको जनप्रतिनिधिसँग अगुवा नेता कार्यकर्ता भेलामा उनले पार्टी वा सरकार जुनसुकै ठाउँमा नेतृत्व गरे पनि जनचाहना केन्द्रमा राखेको योजना बनाएर काम गर्न सके मात्रै जनताको विश्वास नेताप्रति बढ्ने बताएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णालीमा निर्वाचित जनप्रतिनिधिको भूमिका बढाउने काम सबै पार्टीका निर्वाचित वडा अध्यक्षदेखि मुख्यमन्त्रीसम्मको भएकाले जनताले प्रशंसा गर्ने गरी योजना बनाएर जनप्रतिनिधिले काम गर्नुपर्ने उल्लेख गरे।
सरकारमा गएकाहरूको छुट्टै काम, अर्को छुट्टै काम होइन। यो सबै काम तपाईँ र मेरो जिम्मेवारी फरक फरक छ, भूमिका फरक फरक छ, अभियान साझा अभियान हो भन्ने कुरा बुझाउनका निम्ति पनि यो कार्यक्रमको आयोजना गर्नुभएको होला भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री कँडेलले देशमा छाएको निराशालाई कम गर्दै ओली नेतृत्वको राजनैतिक, वैचारिक संगठन र नेतृत्वदायी भूमिकाले देशलाई छिटै समृद्धितर्फ लैजाने दावी समेत गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादी केन्द्रको नेतृत्व दाहालले छाड्नुपर्ने नेता जनार्दन शर्माको प्रस्ताव, दाहाल संरक्षक भएर बस्नुपर्ने भनाई। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने भ्रमणको लागि काठमाडौँमा राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग उच्च स्तरीय भेट गर्ने। हुम्लाको सिमीकोट लाप्चा सडक सधैँ चल्ने गरी निर्माण गर्ने अर्थमन्त्रीको आश्वासन। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने प्रतिबद्धता।
मन्त्रालय, सडक विभागसँग म कुराकानी गर्छु।
अब बाँकी खबर। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा झुला महामहोत्सवको रौनक सुरु भएको छ। चर्चित संस्कृति र पर्व मध्येमा पर्ने झुलन उत्सवमा जनकपुरका मठ मन्दिरहरू सङ्गीतमय बनेका छन्। झुलन उत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुर आएका छन्। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतले सबैलाई मन्त्रमुग्ध बनाइरहेको छ। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गदीमा रामसीताको मूर्ति राखी झुलाउने परम्परा रहेको छ। मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालले सेवाग्राहीहरूका लागि पहिलो पटक अनलाइनबाटै टिकट काट्न पाउने व्यवस्था गरेको छ। अस्पतालले सेवाग्राहीहरूले घरबाटै अनलाइन माध्यमबाट आफ्नो टिकट काट्ने अनलाइन टिकट सेवाको सुरुवात गरेको हो। अस्पतालमा सयौंको संख्यामा बिरामी सेवाग्राहीको घण्टौंसम्म लाइन लाग्नुपर्ने बाध्यतालाई न्यूनीकरण गर्नका लागि अस्पतालले अनलाइन टिकट सेवाको सुरुवात गरेको जनाएको छ। सेवाग्राहीले फारम भरिसकेपछि सेवा शुल्क बापत 30 रुपैयाँ अनलाइनबाटै बुझाउनु पर्ने र आफूले चालेको मिति र समयमा टिकट बुक गर्न पाउनेछन्। सेवा शुल्क बुझाइसकेपछि एउटा टोकन नम्बर अनलाइनबाटै पाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शुक्रबार अस्पतालमा पुगेर अनलाइनबाट आफ्नो टिकट काटेर सेवाको शुभारम्भ गरेका हुन्। उनले भेरी अस्पताल नवनिर्मित इन्डोर भवन र एमआरआई सेवाको पनि शुभारम्भ गरे। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनरोपण अभियान सुरु गरिएको छ। विभिन्न खाले रोग प्रकोप र वर्षौं पुराना बोट भएका कारण अलैँची खेती मासिँदै जाँदा किसानहरू निराश भइरहेको बेला पूर्वी पहाडी जिल्ला इलाममा नयाँ प्रविधिमा आधारित अलैँची पुनरोपण अभियान सुरु गरिएको हो। नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनरोपण अभियान सुरु गरिएको हो। अलैँची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा नेपाल अलैँची व्यवसायी महासंघले अभियानको संयोजन गरेको छ। इलामको रोङ गाउँपालिका र शुक्रबार देउमाई नगरपालिकामा अलैँची विकास केन्द्रले टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेको स्वस्थ नयाँ बिरुवा रोपन गरेर अभियान सुरु गरिएको हो।
अहिले जुन अलैँची सुरुवाती भएको ठाउँ इलाम जिल्ला र जहाँबाट चाहिँ अलैँची अहिले घट्दै गइरहेकोलाई चाहिँ मध्यनजर गरेर हामीले यो अलैँची पुनर्रोपण अभियान चाहिँ यही जिल्लाबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले संयुक्त रूपमा अलैँची व्यवसायी महासङ्घ र अलैँची विकास केन्द्रले चाहिँ यो संयुक्त रूपमा चाहिँ आज यो रोपन अभियान सुरु गऱ्यौँ।
प्रदेश तथा स्थानीय सरकार, व्यवसायी, किसान तथा प्राविधिक क्षेत्र समेत सबै सरकारवालाको सहभागितामा यो अभियान सुरु भएकोले यसबाट प्रतिफल प्राप्त हुने विश्वास रहेको बताइएको छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय, रोङ गाउँपालिका, देउमाई नगरपालिका, नेपाल अलैँची व्यवसायी महासंघ लगायतले संयुक्त रूपमा बिरुवा रोपेर अभियानको शुभारम्भ गरेका थिए। रोङमा अलैँची नर्सरीकै लागि महासंघको आर्थिक सहयोगमा निर्माण गरिएको टनेलमा नर्सरीकै लागि 400 बिरुवा रोपन गरिएको छ। केन्द्रले अहिले तयार गरेको बिरुवाले आगामी 40-50 वर्षसम्म आमदानी लिन सकिनेछ। तर किसानले रोपन प्रविधि, कल सिंचाई र सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्ने बताए। नेपालमा 1 लाख किसान अलैँची खेती तथा व्यवसायमा आबद्ध रहेका छन्।
गुणस्तरीय बेर्नाहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ कृषकहरूको सम्बन्धित ठाउँमै दोस्रो नर्सरी स्थापना गरेर सहज रूपमा चाहिँ दोस्रो नर्सरीका बेर्नाहरू उपलब्ध गराउने र त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व पनि वृद्धि गर्ने। एक रोपनीमा धेरैभन्दा अहिलेको भन्दा धेरै चाहिँ उत्पादन गराउने र जसले गर्दा चाहिँ कृषकहरूको जीविकोपार्जनमा आय आर्जनमा चाहिँ वृद्धि गर्ने भन्ने लक्ष्य रहेको छ।
मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले विभिन्न कारणले मासिन लागेको अलैँचीले पुनर्रोपण अभियान मार्फत पुनर्जीवन प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्।
उत्पादित अलैँचीलाई बजारमा लाने, भारतदेखि बाहेक अब थर्ड कन्ट्रीमा जाने होला, मूल्य बढी पाउने कुरा होला, यसलाई यो उत्पादनलाई विविधीकरण गर्ने कुरा होला। अलैँची त अलैँचीको रूपमा गएको छ होइन, यसलाई हामीले सहज भन्ने आयोजना अन्तर्गत पनि यसलाई अलैँचीलाई वा अलैँची भन्ने क्याम्पेन पनि हामीले सुरु गरेका छौँ।
महासंघका अध्यक्ष भट्टराईले महासंघ किसानसँग प्रत्यक्ष जोडिएको संगठन भएकोले यसले किसान लक्षित कार्यक्रमहरूलाई जोड दिइरहेको पनि बताएका छन्। यसैबीच यो अभियानप्रति किसानहरूले पनि खुसी व्यक्त गरेका छन्। नेपालको अलैँची उच्च गुणस्तरको हुने भएकाले विदेशी बजारमा यसको माग उच्च रहेको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले देशका दुई ठूला दल मिलेर सरकार बनाएपछि व्यवसायमा आशा पलाएको बताएका छन्। कैलाली उद्योग वाणिज्य संघको 50औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले कोरोना कहरपछि ओह्रालो लागेको उद्योग व्यवसाय राजनैतिक अस्थिरताको कारण माथि उठ्न नसकेको अवस्थामा दुई ठूला दल मिलेपछि आशा पलाएको बताएका हुन्। उनले सरकारले अर्थतन्त्रका लागि सुरुवाती संकेत राम्रै देखाएकाले आफूहरू विश्वस्त रहेको पनि बताए।
व्यावसायिक कम्युनिटीको लागि र व्यवसायको एउटा चाहिँ स्टेबल पोलिसीको लागि वास्तवमा यो जुन ठुला दलहरूको जुन एउटा सरकार जुन बनेको चाहिँ छ, त्यसले एउटा चाहिँ आशा चाहिँ जगाएको चाहिँ छ। र सँगसँगै अहिले यहाँहरूले हेर्नुभयो भने बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ।
अध्यक्ष ढकाल नेपालमा निजी क्षेत्रको सहकार्यमा नेपाल सरकारले गरेको लगानी सम्मेलनपछि परिमार्जन भएका कानूनहरूले लगानीको वातावरण सहज बनाएको पनि बताए। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरको अध्यक्षतामा आयोजित साधारण सभामा धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणा, आर्थिक मामिला मन्त्रालयका सचिव झलकराम अधिकारी, उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य जङ्ग मल्ल लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमकै अवसरमा विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघले कोशी प्रदेशमा कृषि एक्सपो 2081 को आयोजना गर्न लागेको जनाएको छ। कोशी प्रदेशमै पहिलो पटक मोरङको कटहरी गाउँपालिकामा रहेको कृषि थोक बजार केन्द्रमा आगामी भदौ 27 गतेदेखि 30 गतेसम्म कृषि एक्सपो गर्न लागि नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले जनाएको हो। कृषिमा सम्भावना बोकेको कोशी प्रदेशको उत्पादनलाई अन्तर्राष्ट्रिय बजार समक्ष कसरी पुर्याउने भन्ने विषयमा नेपाल र भारतका कृषि विज्ञसँग छलफल चलाउने गरी कृषि एक्सपोको आयोजना गर्न लागि महासंघको भनाइ छ।
आज यहाँबाट चाहिँ कच्चा पदार्थको रूपमा आज बाहिर विदेश, आज भारत र बङ्गाल र बिहार गइरहेको अवस्था छ। यी कति खपत भइरहेका हुन्छन्, त्यही वस्तुहरूलाई आज उत्पादन क्षेत्रमा लिएर जानुपर्छ भन्ने पनि यो उद्देश्य हो यसको। भन्दाखेरि यस्ता उत्पादनलाई उत्पादन गर्न सक्ने उद्योगहरू यहाँ स्थापना गर्न सक्नको लागि पनि यो मेलाले ठुलो सहयोग पुर्याउँछ।
एक्सपोमा कृषिमा भित्रिएको नयाँ प्रविधिको बारेमा जानकारी गराउन र उत्पादन बढाउन बढीभन्दा बढी किसानलाई सहभागिता गराउने लक्ष्य राखिएको छ। पहिलो पटक गर्न लागि कृषि एक्सपोले किसानसहित सम्बन्धित निकायलाई फाइदा पुग्ने आशा सरोकारवाला निकायले गरेका छन्।
प्रदेशभित्र भएका सबै कृषिसँग आबद्ध चाहिँ त्यहाँ समेट्यो र यसले चाहिँ यस्तो खालको मेसेज आओस् कि फेरि अर्को निरन्तर वर्षमा पनि यो चाहिँ एउटा प्रभावकारिता भएर चाहिँ यो अझै बृहत रूपमा चाहिँ भएर जाओस्, जसले गर्दा चाहिँ त्यसबाट सबै किसान पनि त्यसबाट लाभान्वित हुन्छन्, त्यसमा व्यवसाय पनि लाभान्वित हुन्छन् र हामी सबै को चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ।
यो 2024 को जुन एउटा लस भेगसमा एउटा एक्सपो भएको थियो, विश्वको सबैभन्दा राम्रो चियाको एक्सपोमा 6वटा क्याटेगोरीमा 4वटा चाहिँ नेपालले पाएको छ क्या। भनेपछि हामी त्यति पोटेन्सियल छौँ, तर यसको प्रवर्धन नेपाल सरकारले जुन गर्नुपर्ने त्यसलाई चाहिँ तपाईँको हेरेको छैन। हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो।
मन्त्रालयबाट पनि हामीले निःशुल्क तपाईँले स्टलहरू लिनु पर्यो। त्यो मन्त्रालयले नै हामीलाई त्यो जुन एक्सपो जसले आयोजना गरेछ उहाँहरूलाई नै पेमेन्ट गर्ने हुन्छ र किसानलाई चाहिँ त्यो अवधिभरि चाहिँ निःशुल्क चाहिँ स्टलको व्यवस्था गर्नु पर्यो, नगरपालिकासँग पनि हामी लिन्छौँ भनेर पनि अहिले भनेका छौँ। त्यसले गर्दाखेरि विशेष गरेर यो केन्द्रबिन्दुमा यो किसानहरूलाई राखेको कारणले गर्दाखेरि यो यहाँका किसानहरूलाई पनि हामीले अगाडि बढाएर यो सूचना प्रवाह पनि गर्नेछौँ हामी।
एक रात बास बस्ने गरी पहाडी जिल्लाका किसानलाई कृषि एक्सपोमा ल्याउने र अवलोकन गराएर फर्काउने कार्यक्रमको लागि लाग्ने खर्च नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिले बेहोर्ने जनाइएको छ। अबको पालो कृषि खबर। सरकारी निकायको समन्वय र स्वीकृति बिना नै पर्वतमा बिरुवा ओसार पसार हुने गरेको पाइएको छ। बिरुवाहरू ढुवानी गर्दा धरातलीय हावापानी अनुकूलका बिरुवा नर्सरी निरीक्षक प्राविधिकले सिफारिस गर्नुपर्ने व्यवस्था भए पनि त्यसको पालना नभएको हो। नगर कुस्मा कृषि कार्यालयले यस्ता बोट बिरुवा आबु खैरेनीमा रहेको जाँच चौकीले परीक्षण गर्नुपर्ने भए पनि नगर्नु कमजोरी भएको जनाएको छ।
तराईको बिरुवाहरू जुन चाहिँ पहाडमा ल्याएर उत्पादन हुँदैन त्यो बिरुवाहरूलाई चाहिँ छिर्ने प्रावधान चाहिँ त्यहीँबाट रोकिने भनेर चाहिँ हाम्रो कृषि विकास निर्देशनालयबाट नै अब त्यो पारित हुँदैछ। अनि अर्को भनेको चाहिँ अब यस्तो व्यक्तिहरूसँग चाहिँ किसान र आम जनताहरू पनि आफै सजग हुनु पर्यो। त्यस्तो व्यक्तिहरूसँग जनकपुरको आँप कागती चाहिँ पहाडमा आएर चाहिँ फल्ने भन्ने हुँदैन, त्यही भएर उहाँहरूले उहाँसँग नै लिनु भएन।
पर्वतमा अहिले जनकपुर, रौतहटका साथै भारत मोतिहारीबाट आँप, लिची, सुन्तला, कागती जातका बिरुवाहरू भित्रने गरेका छन्। पर्वतको कुस्मा स्थित कृषि शाखाले पनि जाँचपास बिना नै भित्रिएका बिरुवाले उत्पादन दिने र त्यसबाट फल पाउने सम्भावना समेत कम हुने जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादी केन्द्रको नेतृत्व दाहालले छाड्नुपर्ने नेता जनार्दन शर्माको प्रस्ताव, दाहाल संरक्षक भएर बस्नुपर्ने भनाई। भारतीय विदेश सचिव विक्रम मिस्री दुई दिने भ्रमणको लागि काठमाडौँमा राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग उच्च स्तरीय भेट गर्ने। हुम्लाको सिमीकोट लाप्चा सडक सधैँ चल्ने गरी निर्माण गर्ने अर्थमन्त्रीको आश्वासन। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने प्रतिबद्धता।
मन्त्रालय, सडक विभागसँग म कुराकानी गर्छु।
अबको पालो खास खास खबर। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई प्रदेश मन्त्रीमा नियुक्त गरेको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन र धरना सुरु भएको छ। अधिकारकर्मी तथा अभियन्ता रुबी खानको नेतृत्वमा शुक्रबारदेखि धरना भइरहेको हो। सरकारले बारम्बार अदालतमा मुद्दा लैजाने सहमति गर्दा पनि बादशाह कुर्मीलाई मन्त्री बनाएको भन्दै अधिकारकर्मी आन्दोलित भएका हुन्। पर्साको इनरवाबाट लागु औषधसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 कोल्बीका अनिल पौडेल र प्रेरणा पौडेल रहेका छन्। उनीहरूको साथबाट नाइट्राभेट 294 पिस ट्याब्लेट बरामद भएको प्रहरीले जानकारी दिएको छ। गायक प्रकाश तिमिल्सिनाको निधन भएको छ। पृथक शैलीका गीत गाएर लाखौं श्रोताका मन जित्दै आएका गायक तिमिल्सिनाको शनिबार साँझ पाटन अस्पतालमा निधन भएको हो। उनी नेपाली तारा मार्फत सङ्गीत क्षेत्रमा उदाएका थिए। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको बताउँदै जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज सबै प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्क रहन विभागको आग्रह छ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको अनुमान गरेको छ। बाढी पहिरोका कारण बडीघाटमा 50 घर परिवार विस्थापित भएका छन्।
बडीगाड गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 आरुपाता, पात्ले, क्लाझिङखोर, सलेनधारा लगायत बस्तीका 50 परिवार विस्थापित भएका हुन्। पहिरोमा परी 11 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था अझै अज्ञात छ। नेपाली बजारमा आज सुनको भाउ तोलामा 700 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,48,800 रुपैयाँ कायम भएको छ। यस्तै आज चाँदी पनि तोलामा 10 रुपैयाँले बढेर 1,720 रुपैयाँमा कारोबार भइरहेको छ। कर्जा प्रवाह नबढेकाले बैंकिङ प्रणालीमा 6 खर्ब 53 अर्ब रुपैयाँ अधिक लगानीयोग्य रकम थुप्रिएको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंकहरूको निक्षेप सङ्कलन 64 खर्ब 35 अर्ब र कर्जा प्रवाह 51 खर्ब 50 अर्ब रुपैयाँ रहेको छ। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात 78.60% रहेको छ। स्टार्टअप उद्यम कर्जा बापत 165 परियोजनालाई 17 करोड रुपैयाँ वितरण गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत घोषणा गरिएको कार्यक्रमको हालसम्म 17 करोड रुपैयाँ विनियोजन गरिएको औद्योगिक विकास प्रतिष्ठानले जनाएको हो। गत आर्थिक वर्षको बजेटमा स्टार्टअप उद्यम कर्जा वितरण गर्न 25 करोड रुपैयाँ विनियोजन गरिएको थियो। युगाण्डाको राजधानी कम्पालामा शनिबार एउटा फोहोर जम्मा गर्ने स्थल ल्यान्डफिल साइट भत्किँदा दुई बालबालिका सहित 8 जनाको मृत्यु भएको छ। भारी वर्षापछि कम्पालाको उत्तरी जिल्ला कितेजीमा फोहोरको थुपारेको स्थानमा पहिरो जाँदा केही घर मानिस र जनावर फसेको बताएका छन्। 14 जनालाई सकुशल उद्धार गरिएको छ। बंगलादेशका अन्तरिम सरकारको नेतृत्व गरेका नेता मोहम्मद युनुसले राजनीति, सामाजिक र धार्मिक एकताका लागि सबै देशवासीसँग अपील गरेका छन्। अन्तरिम सरकारको नेतृत्वकर्ता युनुसले विगतको हृदय विदारक घटनालाई मनमा राख्न र धार्मिक सहिष्णुता प्रकट गर्न आग्रह गरेका हुन्। चीनले भिजामा सहजीकरण गरेपछि पर्यटकको संख्या उल्लेख्य बढाएको छ। सन् 2024 को पहिलो 6 महिनामा चीनमा 1,40,64,000 जना विदेशी पर्यटक पुगेका छन्। यो अघिल्लो वर्षको 6 महिनाको तुलनामा 152% धेरै हो। युट्युबकी पूर्व प्रमुख कार्यकारी अधिकृत तथा गुगल कम्पनीका सुरुवाती कर्मचारी मध्येकी एक सुसान वोज्सिन्स्कीकी 56 वर्षको उमेरमा निधन भएको छ। गुगलका प्रमुख कार्यकारी अधिकृत सुन्दर पिचाईले 2 वर्षदेखि फोक्सोको क्यान्सरबाट पीडित रहेकी सुसानको निधन भएको जानकारी दिएका हुन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले अमेरिकी राष्ट्रपतिको निर्वाचनमा मिसिगन, पेन्सिल्भेनिया र विस्कन्सिन गरी प्रतिस्पर्धाका हिसाबले महत्त्वपूर्ण मानिने 3 राज्यमा डोनाल्ड ट्रम्पलाई अग्रता दिन सक्ने पछिल्लो सर्वेक्षणले देखाएको छ। न्युयोर्क टाइम्स र सिएना कलेजले गरेको सर्वेक्षणमा ह्यारिसले मिसिगन, पेन्सिल्भेनिया र विस्कन्सिनमा समान 50 देखि 46% अन्तरले ट्रम्पलाई पछाडि पारेको देखाएको हो। पीएसजीले इक्वेडरका सेन्टर ब्याक विलियन पाचोलाई अनुबन्ध गरेको छ। पीएसजीले 22 वर्षीय खेलाडीलाई बुन्डेसलिगा क्लब इन्ट्रान्स फ्राङ्कफर्टबाट सन् 2029 सम्मको लागि अनुबन्ध गरेको हो। पीएसजी भित्र नै उनी पहिलो इक्वेडरका खेलाडी हुन्। इटालियन क्लब फियोरेन्टिनाले Spanish goalkeeper David de Gea अनुबन्ध गरेको छ। फियोरेन्टिनाले फ्री ट्रान्सफरमा डी गियालाई भित्र्याएको हो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडे यता डी गिया फ्री ट्रान्सफरमा उपलब्ध भएका हुन्।